जब हामी पढ्न थाल्छौँ, परीक्षाको तयारीको लागि होस् या अन्य कुनै उद्देश्यको लागि पढ्ने गर्छौँ, केही समय पढिसकेपछि हामी सजिलैसँग डिस्ट्र्याक्ट हुने गर्छौँ। यसरी डिस्ट्र्याक्ट भइदिनाले हामीले प्लान गरे अनुसार पढ्न सक्दैनौँ र यसले गर्दा हामीलाई एक किसिमको प्रेसर महसुस हुने गर्छ। यो प्रेसरले हाम्रो प्रोडक्टिभिटी झन घटाउने गर्छ। यसरी हुने डिस्ट्र्याक्सनलाई रोकथाम गर्न र पढाइमा फोकस बढाउनको लागि एकदमै उपयुक्त पढ्ने विधि रहेको छ Pomodoro technique. Pomodoro technique use गरेर पढ्दाखेरि हामीले दिनमा पढ्नको लागि छुट्याएको टोटल समयलाई सानो सानो भागमा विभाजन गर्छौँ र बिचबिचमा केही मिनटको ब्रेक लिने गर्छौँ। सबैभन्दा धेरै प्रयोग गरिएको पोमोडोरो टेक्निक हो 25-5 मेथड। यस मेथड अनुसार हामी 25 मिनट्स यानि कि 25 मिनटको बिना कुनै डिस्ट्र्याक्सन फोकस्ड स्टडी सेसन गर्ने गर्छौँ र 25 मिनट फोकस्ड पढाइ भइसकेपछि 5 मिनट ब्रेक लिने गर्छौँ। यस मेथड युज गर्दाखेरि हामी टाइमरको टाइमलाइनलाई एकदमै स्ट्रिक्टली फलो गर्ने गर्छौँ। 25 मिनटको स्टडी सेसनमा हामीहरू एकदमै फोकस्ड भएर पढ्नुपर्छ। यस समयमा मोबाइल फोन साइलेन्टमा राख्नुपर्छ र अन्य कुनै डिस्ट्र्याक्सनबाट टाढा रहनुपर्छ। 25 मिनटको फोकस स्टडी सकिसकेपछि हामीले 5 मिनट ब्रेक लिने गर्छौँ। यस समयमा रेस्टरुम प्रयोग गर्ने, पानी खाने, स्ट्रेचिङ गर्ने वा अन्य कुनै रिल्याक्सेसन एक्टिभिटी गर्ने गर्छौँ। 5 मिनटको ब्रेक सकिसकेपछि फेरि हामी 25 मिनटको फोकस्ड स्टडी सेसन सुरु गर्छौँ। यसरी चारवटा 25 मिनटको स्टडी सेसन सकिसकेपछि हामीले 20देखि 30 मिनटको लामो ब्रेक लिने गर्छौँ। हामीले हामीलाई सहज हुने गरी स्टडी सेसनको समय निर्धारण गर्न सक्छौँ। 25 मिनटको सट्टामा 30 मिनट वा 40 मिनट फोकस्ड स्टडी गर्न सक्छौँ र त्यसपछि ब्रेक लिन सक्छौँ। यसरी केवल एउटा टाइमरको प्रयोग गरेर, पोमोडोरो टेक्निक युज गरेर हामीले हाम्रो पढाइको प्रोडक्टिभिटी बढाउन सक्छौँ र एकदमै फोकस्ड भएर पढ्न सक्छौँ।